म कुन्दन मुखिया। र आज हुन त यो लाजमर्दो, सुन्दाखेरि नि हाँसउठ्दो कुरा हो, हौसी रोक्नको लागि, ग्याम्लिङ रोक्नको लागि धर्ना बस्नुपर्छ भन्ने। तर हदै भयो, विगत हामीले, तपाईँले सोसियल मिडियातिर देख्नु भइरहेको होला, हामीले यो वर्षको पनि विगत सेप्टेम्बर महिनादेखि कोसिस गरेको यो ग्याम्लिङ कन्ट्रोल गर्नुपर्छ, कन्ट्रोल गर्नुपर्छ भनेर। र एनुअल इक्जाम आयो है, हाम्रो हिल्समा तपाईँको नोभेम्बर डिसेम्बरमा एनुअल इक्जाम हुन्छ, त्यति बेला पनि चलिरह्यो तम्बोला है, ग्याम्लिङ फुटबलको नाममा होस्। र अहिले हाँसउठ्दो कुरो चाहिँ के छ भन्दाखेरि अबको 2 हप्तापछि माध्यमिक परीक्षा छ, बोर्ड इक्जाम है। बोर्ड इक्जाम भनेपछि कोही हाम्रो प्रशासनले, हाम्रो जिटिएले, जिटिए शिक्षा विभागले खेलाती सम्झिन्छ कि के हो? अब यहाँ त बोर्ड इक्जाम भन्दा ज्यादा त यहाँनिर ग्याम्लिङलाई प्रमोट भएको देखिरहेको छौँ। अहिले पनि फिलहाल पनि ग्याम्लिङ रोकिएको छैन, फुटबलको नाममा होस्, भलिबलको नाममा होस्, यहाँ ग्याम्लिङ चलिरहेको छ। र अबको 2 हप्तापछि माध्यमिक परीक्षा छ र माध्यमिक परीक्षालाई डिस्टर्ब हुन्छ भनेर चाहिँ हामीले एउटा यो ग्याम्लिङ, आइदर ग्याम्लिङ रोक्ने हो, नत्र भने चाहिँ हामी धर्ना बस्छौँ भनेर आज हामीले यहाँनिर एउटा इन्टिमेसन दिन आएको हौँ। र उहाँहरूले थानाबाट यो रिसिभ त गर्नु मन भएन, तर उहाँहरूको नलेजमा चाहिँ आयो कि म त्यहाँ बस्दैछु भनेर। यो बस्दाखेरि मोटिभै यही हो कि बेलुका भोलि बिहानसम्म प्रशासनले हौसी रोकिन्छ, यो ग्याम्लिङ रोकिन्छ भने म बस्दिनँ, तर रोकिँदैन भने चाहिँ म बस्ने हो। किनभने यो एकदमै अब के भन्नु, कस्तो खालको भन्नु भन्दाखेरि यो शिक्षाभन्दा यहाँनिर महत्त्व अहिले हौसीलाई दिँदैछ। जिटिएलाई हामीले के भन्नु, यहाँनिर कसले चलाउनु पर्ने तपाईँहरू आफै भन्नुहोस् त। हामीले अनित थापालाई भन्यो भने अनित थापालाई किन भनेको कसो भने, अरे जिटिए त उहाँ हो नि त, जिटिए प्रमुख त उहाँ हो नि त, उहाँले नखेला भन्यो भने त खेलाउँदैन होला नि त। अरे उहाँले भन्नु सक्नु पऱ्यो नि त, सबैलाई खुसी पारेर। अनित थापा सरलाई पनि म भन्छु, हामी तपाईँलाई जहिले पनि इज्जत गर्छौँ, हाम्रो कन्ट्रोभर्सी छ कतिवटा जग्गामा, तर तपाईँले सबैलाई खुसी पारेर चाहिँ सक्नु हुँदैन। सबैलाई खुसी पार्नु खोज्नुभयो भने चाहिँ समाजको धरोहर बिग्रिन्छ, भत्किन्छ। यो भत्किरहेको छ। हेर्नुहोस् त, 5.5 महिनादेखि ग्याम्लिङ चलिरहेको छ पाहाडमा, त्यो पनि हाँसउठ्दो कुरो जिटिएको एउटा भाग कालिम्पोङमा हुँदैन यस्तो कुरो दार्जिलिङमा चाहिँ। म दार्जिलिङको सिभिक सोसाइटीलाई पनि अपिल गर्न चाहन्छु, हाम्रो सिभिक सोसाइटी के हो, कता छ हाम्रो सिभिक सोसाइटीहरू, हाम्रो सामाजिक संस्थाहरू कहाँ छ, अरे हाम्रो टिचर एसोसिएसनहरू कहाँ छ? आफूलाई पर्दा होइन इलिगल कुरोमा मात्रै आएर बोल्नुहुने टिचर एसोसिएसनहरू, नानीहरूलाई पर्दा खोइ? कि माध्यमिकको इम्पोर्टेन्स घटेर गएको छ, हामीलाई थाहा छैन घटेर गएको छ भने चाहिँ? यदि घटेर गएको छ भने काइन्डली हामीले इन्फर्म गरिदिनुहोस्। र भोलि धर्ना बस्दैछौँ, कतिलाई लाग्दो होला। फेरि यहाँनिर हाम्रो पाहाडमा धेरै एनालाइज गर्ने व्यक्तिहरू हुन्छ चुनावको लागि भनेर। अरे तपाईँले चुनावको लागि भन्नुहुन्छ भने विगत 3 वर्षदेखिको हिस्ट्री हेर्नुहोस्, कन्सर्न युथ अफ हिल्सले हामीले विगत 3 वर्षदेखि यो हौसीको कुरा उठाएको हो। हेर्नुहोस् त, 3 वर्ष अगाडि हौसी उठाउँदाखेरि स्कुलमा मात्रै थियो, दसैँ तिहारमा मात्रै हुन्थ्यो। अहिले हेर्नुहोस् त, 2 वर्ष 3 वर्ष जस्तो बित्दै गयो, अहिले त क्याप्चर गरिसक्यो, यहाँ त वर्षभरि हौसी खेलाउँछ जस्तो छ। हामी पुलिस प्रशासनलाई भन्न चाहन्छौँ, आदरणीय तपाईँहरूसँग हाम्रो कन्ट्रोभर्सी केही छैन। पुलिस प्रशासनलाई हामी रिक्वेस्ट गर्न चाहन्छौँ, तपाईँले एउटा नोटिफिकेसन निकालिदिनुहोस्, म भोलि धर्ना बस्दिनँ, तर नोटिफिकेसन निकालिदिनु पर्यो, नत्र भए चाहिँ बस्ने हो धर्ना। भोलि हो, भोलि यहाँ भएन भने हामी सिएमकोमा गएर पनि तल गएर पनि बस्ने हो। केस दिनुहुन्छ भने हामी एक्सेप्ट गर्छौँ। एउटा युवाले यहाँनिर ग्याम्लिङ हुँदैछ, ग्याम्लिङ रोक्नुपर्छ भन्दा केस दिनुहुन्छ भने तपाईँको केसलाई हामी इज्जत गर्छौँ। हामी त्यही केस खानको लागि सिएमकोमा पनि जान्छौँ, सिएमलाई पनि गएर भन्छौँ। अरे यो त नाटक भइसक्यो नि त हाम्रो दार्जिलिङमा त। र काइन्डली वान्स अगेन जो जो इच्छा हुनुहुन्छ, पोलिटिकल पार्टी होस् होइन, एनजिओ होस्, जो जसले पहाडमा यो ग्याम्लिङ रोकिनुपर्छ भन्नु चाहनुहुन्छ भने चाहिँ काइन्डली सपोर्ट होइन तर आवाज उठाउनुहोस्। अस्तिसम्म हामीले फेसबुकमा मात्रै आवाज उठाउँदा हे फेसबुकमा मात्रै बोल्छ भन्थ्यो। अब भोलि धर्ना बस्ने हो, भोलि भएन आउँदो 1-2 दिनमै क्यालकाटा गएर क्यालकाटामा पनि बस्ने हो, यो चाहिँ हामी भन्छौँ। आइबी डिआइबीलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, काइन्डली यो कुरो चाहिँ पुलिस प्रशासनको ठुलो अफिसरसँग पुऱ्याइदिनुहोस्।
यो भोलि चाहिँ धर्ना बसिहाल्नु भने चाहिँ कहाँ बस्नुहुन्छ तपाईँ?
चौरस्तामै बस्ने हो, चौरस्ताको बिचमा बस्ने हो, जति सक्दो खाली खुट्टै बस्ने हो, चिसोमा बस्ने हो, एउटा टी सर्ट मात्रै लगाएर बस्ने हो। किनभने हाम्रो सोसाइटी त नाङ्गो बनाइदिइसक्यो यसले, अब नाङ्गै बस्नु त भएन होला। एउटा टी सर्ट मात्रै लाएर बस्ने हो, चिसोमा बस्ने हो, खाली खुट्टै बस्ने हो।
तपाईँ एक्लै बस्नुहुन्छ कि
अहिले म एक्लै बस्ने सोचेको छु, अब बादमा कसले साथ दिन्छ भने केही छैन भन्नु।
अब तपाईँले भर्खर भनिराख्नु भएको छ पुलिस प्रशासनबाट पनि पर्मिसन पाएन भनिरहेको छ नि।
पर्मिसन यस्तो हुन्छ नि, उहाँहरूले कसरी मलाई पर्मिसन दिन सक्नुहुन्छ? उहाँ एउटा लजिक पनि हो नि होइन, तर उहाँहरूलाई हामीले ज्ञानमा दिएको हो कि म धर्ना बस्दैछु भनेर, त्यति मात्रै हो कुरा चाहिँ।
हजुर।
ग्याम्लिङ यो कहाँ हुन्छ?
ग्याम्लिङ त अहिले पहाडभरि छ नि, एक जग्गा भनेर सक्नु हुँदैन। बिहान मात्र मैले दुई तिनवटा जग्गाको फोटो जहाँ पुऱ्याउनु पर्ने हो, जो अधिकारीसँग पुऱ्याउनु पर्ने उहाँसँग साझा गरेको हो। र वान सेकेन्ड म श्रीमान अनित थापाज्यूलाई पनि भन्छु, पोलिटिकल लिडर राजु विष्ट सरलाई पनि भन्छु, होइन, विनय जोजोलाई पनि भन्छु, विमल गुरुङज्यूलाई पनि भन्छौँ हामी, अजय थापा, अजय एडवर्ड सरलाई पनि भन्छौँ, होइन, कालिम्पोङको हाम्रो सबै एमएलए सरलाई पनि भन्छौँ, रुदेन दाजुलाई पनि भन्छौँ, रुदेन दाजुहरूकोपट्टि छैन, होइन, यहाँ हाम्रो निरज जोजोलाई पनि भन्छौँ हामी, होइन, बिपी बजगाईज्यूलाई पनि भन्छौँ। नबोल्ने हो अब।
कालिम्पोङमा चाहिँ हतपत हुँदैन।
हतपतै हुँदैन। त्यहाँको सिभिक सोसाइटी स्ट्रङ हो कि त्यहाँको अब बङ्गालकै पुलिस हो नि त, त्यहाँ पनि बङ्गालकै प्रशासन हो, जिटिए नै हो नि त, त्यहाँको स्ट्रङ भएर हो कि। यहाँ त तपाईँ हामीले देखिरहेको कुरा हो नि त। पल्लो गाउँ छोडेर पल्लो गाउँ, अहिले त आइतबारको दिन होइन, 10 बजी 12 बजी स्कुटी लिएर पेन लिएर हिँड्छ, यस्तो बनाइदिइसक्यो समाज। समाज त जता ढल्कायो त्यता ढल्किन्छ नि त।
तपाईँ यो धरनामा जानुभन्दा अगाडि अब तपाईँले भर्खरै भनिरहेको छ, यहाँको विभिन्न सङ्घ संस्थाहरूलाई पनि अब तपाईँले अपिल गरिरहेको छ। यो अब धरनामा जानुभन्दा अगाडि उहाँहरूलाई भेटेर तपाईँहरूले पर्सनली केही अब उहाँहरूसँग कुराकानी गर्नुभयो यो विषयमा अगाडि आउनको लागि?
पर्सनली भोलिको कुरामा चाहिँ भनेको थिएँ, तर ग्याम्लिङको कुरामा चाहिँ हामीले जति सक्दो जुन अब लिडर्सहरू छ, टप टप लिडर्सहरूलाई पनि हामीले यो कुरो ज्ञानमा दिएको, उहाँलाई फोन गरेर पनि भनेको, कतिले भनिदिनु पनि भयो, कतिले कुरा राखिदिनु पनि भयो। तर यो एक न कोही बुझ्दैन, एक हुनुपर्छ भन्ने लाग्छ, एक हुनुपर्छ कि भनेर डराएको पो हो कि यो कुरोमा। साँच्ची नै सोसाइटीले होइन, सोसाइटी एकपट्टि बगोस् भन्ने पो चाहन्छ कि। अस्ति केशव दाजु, म रेस्पेक्ट गर्छु उहाँको होइन, केशव दाजुले तपाईँहरूको मिडिया अगाडि भन्नुहुँदै थियो, विगत 6 महिनादेखि चाहिँ यहाँनिर एसएससीको कुरा गरेर चाहिँ के भयो अरे, गोर्खाल्यान्डको जुन आवाज उठ्नुपर्ने गोर्खाल्यान्डको कुरो हरायो भन्दैछ। सरी दाजु, विगत 5.5 महिनादेखि चाहिँ यहाँनिर हौसी तम्बोला गरेर मान्छेलाई इङ्गेज गराइरहेको छ यो ग्याम्लिङले चाहिँ। त्यो पो हो त कुरा त। यहाँ एसएससी भनेको त राम्रो कुरा हो नि। माध्यमिकमा त्यहाँ सङ्गठनहरू को को बोल्नु हुँदैछ, कोही माध्यमिक परीक्षा 2 तारिक दिन हुँदाखेरि 2 हप्ता अगाडि मात्रै ग्याम्लिङ अझै पनि हुँदाखेरि बोलेको सङ्गठन म छक्कै पर्छु, कस्तो खालको सङ्गठन हो यो? पार्टीको क्याडर हुने खालको सङ्गठन हो भने त छोडिदिनुहोस्, सङ्गठनको नाम दिनु, पार्टीमा जानुहोस्, कसले गाली पनि गर्दैन। हामीले कसै पार्टीलाई अहिलेसम्म गाली पनि गरेको छैन। तर सङ्गठन भएपछि सङ्गठनको अनुहार हुनुपर्छ, पार्टीको पछि झोलेहरू भएर हिँड्नु हुँदैन।
तपाईँलाई समाजहरूलाई चाहिँ किन
यस्तो हो नि, हामी पनि एउटा हामी पनि स्टुडेन्टहरू हो होइन, कतिजनालाई भन्नु देखिरहेको छ नि, समाज भत्किएको देखिरहेको छ, समाजको धरोतल बिग्रिरहेको छ यो ग्याम्लिङले गर्दा देखिरहेको छ होइन। एउटा स्पोर्ट्समा फुटबलमा अहिले फुटबल को हेर्नु जान्छ, गाउँबाट को भन्छ को, पहिला त हामी सबैहरू सेमी फाइनल पुग्दा फाइनल पुग्दा 7 नम्बर त्यो पुड्के गोलकिपर कस्तो चुम्बक जस्तो भन्थ्यो नि, अहिले त कतिको टिकट हो, कति लाइन छ, कति फुल हाउस छ भन्छ। अरे गेम्सको एउटा हेबिट बिगारिदिइसक्यो, गेम्सको जुन पोजिटिभ कल्चर हुन्छ त्यो बिगारिदिइसकेको छ।
त्यो त सोसाइटीबाटै भइरहेको छ नि त।
सोसाइटीबाट भइरहेको छ भने त सोसाइटी त जहाँ जता ढल्कायो त्यता ढल्किन्छ नि त। लिडरले कन्ट्रोल गर्नु पऱ्यो नि त। लिडरकोमा सोच छ भने त भोलि दिनमा तैँले नगरे भन्यो भने त प्रशासनलाई अरायो भने त तिनजनालाई हाडाहुडो गऱ्यो भने त सोसाइटीले टेर्छ नि त। त्यही कारणले लिडर, त्यही कारणले त उहाँलाई जिटिए चलाउनु दिएको हो कसैलाई।